सेतो धरती अमर न्युपानेज्यूले लेख्नुभएको यो उपन्यास लामो समयदेखि पढ्नै पर्ने लिस्टमा राखे पनि कार्यव्यस्तताले गर्दाखेरि भ्याइरहेको थिएन, तर भाग्यवश भनौँ यसलाई चाहिँ मैले ड्रामाको रूपमा हेर्न लेखेको रहेछ। कान्तिपुर फिल्म एकाडेमीले थिएटरमा यो नाटकको रूपमा मञ्चन गरिरहेको छ भन्ने थाहा पाएँ र दौडिँदै हेर्नको लागि म कान्तिपुर थिएटर पुगेँ।
हामी 1 घन्टा 40 मिनटसम्मको नाटकमा तपाईँहरू एकपटक भित्र छिरिसकेपछि बाहिर निस्किनु मिल्दैन।
यो भिड तपाईँले देख्न सक्नुहुन्छ सेतो धरती हेर्नको लागि र संक्षिप्त रूपमा के के भयो भन्ने कुराहरू चाहिँ म तपाईँलाई भिडियो मार्फत देखाउन चाहन्छु।
भेट हुनलाई, प्रेम हुनलाई पनि पूर्वजन्मको प्रारब्ध चाहिन्छ। त धेरै नजिक भइस, अब यहाँभन्दा बढी नजिक नहो। मेरो दर्शन गर्ने बहानामा मेरो शिरमा, पाउमा, शरीरमा कतै नछु। म सन्यासी मान्छे, मेरो सन्यास तैँले डगाइस्, मलाई कमजोर बनाउन लागिस्। अब यहाँभन्दा बढी कमजोर नबना।
ए दादा, म चाहिँ बेहुला अरे, तारा चाहिँ बेहुली। म चाहिँ बेहुलीकी आमा अरे, अन्त चाहिँ बेहुला।
यो दिन तैँले सम्झनु पर्छ के तारा? तैँले तेरो दुलाको अनुहार, उनको आँखाको भाव अनि उनले कस्तो पहिरन लगाएका छन् सबै सम्झनु पर्छ।
किन मेरी आमाले ल्याइदिनु भएको? किन फोडिदिनु भयो? म आमालाई भनिदिन्छु क्यारे। उठ्नुहोस् न बा।
कोही नहुनेको सहारा भगवान। तिमी गोविन्द होइनौ, मलाई चिन्यौ? म तारा।
यो संक्षिप्त प्रमोसनल भिडियो थियो जुनमा तपाईँले अभियसली धेरै कुराहरू बुझ्न पाउनु भएन, सक्नु भएन होला। तर यति भन्न चाहन्छु कि कलाकार र कथाले दर्शकलाई बाँधेर राख्न सकेको थियो। कहिले हाँसेका थियौँ भने त्योभन्दा अझ बढी आँसु पनि झरिरहेका थिए। सम्पूर्ण टिमलाई जसले यो जमर्को जुराइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राम्रो लाग्यो भने आफ्नो सोसियल मिडियाको भित्ताहरूमा पोस्याइदिनु होला। नराम्रो लाग्यो भने यसको डिरेक्टर म हुँ, मलाई हात नहालिकन जे जे भन्नु। अनि हामी बाहिर सबै।